स्वागत छ तपाईलाई यस विशेष भिडियोमा। अध्ययनहरूले देखाउँछ कि सामान्यतया महिलाहरू पुरुषहरूको भन्दा लामो समयसम्म बाँच्ने गर्दछन्। अमेरिकामा 65 वर्ष र माथिका उमेर समूहमा 57% महिला रहेका छन् भने 85 वर्षको उमेरमा यो प्रतिशत बढेर 67 पुग्छ। संसारभरि महिलाहरूको औसत आयु पुरुषहरूको भन्दा लगभग 7 वर्ष लामो छ, अर्थात् पुरुषभन्दा महिला 7 वर्ष बढी बाँच्दछन्। पुरुषहरूले महिलाहरूभन्दा बढी जोखिम लिने गर्दछन्। यसमा दुर्घटना र हिंसाका मृत्यु हुने दर बढी हुनुको कारण बन्छ। पुरुषहरू उच्च जोखिम भएका पेसाहरूमा बढी सङ्ख्यामा हुन्छन्, जस्तै सैन्य लडाईँ, अग्नि नियन्त्रण र निर्माण स्थलहरूमा। पुरुषहरूमा हृदय रोगको कारणले मृत्यु हुने सम्भावना महिलाहरूभन्दा 50% बढी हुन्छ। त्यसैगरी पुरुषहरूको आत्महत्या दर महिलाहरूको भन्दा उच्च हुन्छ र उनीहरू सामाजिक रूपमा कम सम्बद्ध हुन्छन्। संसारमा पुरुषहरू महिलाहरूभन्दा 3 देखि 4 गुणा बढी आत्महत्याद्वारा मर्छन्। सुरु गरौँ वैज्ञानिक कारणहरूबाट। जीवनको यात्रामा एउटा रोचक तथ्य छ जुन विज्ञान र तथ्याङ्कले समेत पुष्टि गर्दछ। महिलाहरू पुरुषहरूभन्दा लामो समयसम्म बाँच्छन्, तर किन? यसको उत्तर अत्यन्तै जटिल र बहुआयामिक छ। यसमा जीन र हार्मोनको भूमिका प्रमुख छ। महिलाहरूमा 2 एक्स क्रोमोजोम हुन्छन् भने पुरुषहरूमा एउटा एक्स र एउटा वाई क्रोमोजोम हुन्छ। यो विन्यासले महिलाहरूलाई जेनेटिक रोगहरूबाट केही हदसम्म सुरक्षा प्रदान गर्दछ, किनभने यदि एक एक्स क्रोमोजोममा दोषपूर्ण जीन छ भने अर्को एक्स क्रोमोजोमले स्वस्थ जीन प्रदान गर्न सक्छ। यसो गर्दा जीन सम्बन्धी समस्याहरूको प्रभाव कम हुन्छ। अब हर्मोनका कुरा गरौँ। महिलाहरूमा एस्ट्रोजन नामक हर्मोनको उच्च स्तर हुन्छ, जसले हृदय रोगको जोखिम कम गर्दछ। एस्ट्रोजनमा रक्तवाहिनीहरूलाई स्वस्थ राख्ने गुण भएकाले रक्त सञ्चार सुधार गर्दछ, जसले हृदय स्वास्थ्यलाई लाभ पुर्याउँछ। हामीले देख्न सक्छौँ कि कसरी जीन र हर्मोनले महिलाहरूको लामो जीवनकालमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यो वैज्ञानिक जिज्ञासाको उत्तर हो जुन सरल छैन, तर यसले हामीलाई मानव जीवन र स्वास्थ्यको अध्ययनमा गहिरो रुचि लिन प्रेरित गर्दछ। स्वास्थ्यप्रति सचेतना यो एक यस्तो विषय हो जुन हाम्रो जीवनकाल र स्वास्थ्यको गुणस्तरमा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। स्वास्थ्यप्रति सचेत हुनु भनेको केवल रोगहरूबाट बच्नु मात्र होइन, एक सक्रिय, खुसी र पूर्ण जीवन जिउनका लागि आवश्यक आधार पनि हो। महिलाहरू स्वास्थ्य सचेतनाका बारेमा पुरुषहरूभन्दा धेरै सचेत रहेको अध्ययनहरूले देखाउँछ। यसको मुख्य कारणहरूमध्ये एक हो, महिलाहरू आफ्नो स्वास्थ्य सम्बन्धी चिन्तालाई गम्भीरतापूर्वक लिन्छन् र नियमित रूपमा चिकित्सकको सल्लाह लिन्छन्। यो अभ्यासले उनीहरूको रोगको चाँडै पहिचान गर्न र उपचारमा जुट्न मद्दत गर्दछ, जसले स्वास्थ्य समस्याहरूलाई जटिल हुनबाट रोक्दछ। महिलाहरूको स्वास्थ्य सचेतनाले उनीहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्दछ। महिलाहरू नियमित रूपमा सन्तुलित आहार खाने र मानसिक स्वास्थ्यलाई समेत महत्त्व दिने गर्दछन्। यसले महिलाहरूको शारीरिक स्वास्थ्यलाई स्वस्थ बनाउनका साथै मानसिक तनाव र चिन्तालाई समेत कम गर्दछ। आधुनिक समयमा स्वास्थ्य जागरुकता धेरै महत्त्वपूर्ण भएको छ, जहाँ जीवनशैलीसँग सम्बन्धित रोगहरूले धेरैको स्वास्थ्यलाई असर गरिरहेको छ। महिलाहरूले आफ्ना स्वास्थ्यप्रति ध्यान दिनुले उनीहरूलाई यस्ता चुनौतीहरूसँग जुझ्न मद्दत गर्दछ। यस्तो सचेतनाले उनीहरूलाई आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई सुधार्न मद्दत गर्दछ। जोखिमपूर्ण व्यवहारहरू यस्ता गतिविधिहरू हुन् जुन स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छन्, जस्तै धुम्रपान, अत्यधिक मद्यपान, लापरवाहीपूर्ण ड्राइभिङ र असुरक्षित यौन सम्पर्क। विशेष गरी पुरुषहरूमा यस्ता जोखिमपूर्ण व्यवहारहरूको प्रवृत्ति महिलाहरूको तुलनामा धेरै हुने गरेको देखिन्छ। धुम्रपान र मद्यपान जस्ता जोखिमपूर्ण व्यवहारले हृदय रोग, क्यान्सर, कलेजो रोग र मानसिक स्वास्थ्य समस्याहरू जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको जोखिम बढाउँछ। पुरुषहरूमा यी गतिविधिहरूमा संलग्न हुने प्रवृत्ति बढी हुनाले उनीहरूमा यस्ता स्वास्थ्य समस्याहरू देखा पर्ने सम्भावना पनि बढी हुन्छ। लापरवाहीपूर्ण ड्राइभिङ र उच्च जोखिम भएका खेलहरूमा सहभागिता जस्ता क्रियाकलापमा पुरुषहरूको संलग्नता पनि उच्च हुन्छ, जसले दुर्घटना र चोटपटकको जोखिमलाई बढाउँछ। यस्ता क्रियाकलापहरूले शारीरिक चोटसँगै मृत्युको जोखिम पनि बढाउँछ। महिलाहरूले आफ्नो स्वास्थ्यप्रति अधिक सचेतना नै देखाउने गर्दछन् र जोखिमपूर्ण व्यवहारहरूबाट टाढा रहने प्रयास गर्दछन्। यसको मतलब यो हो कि महिलाहरू स्वास्थ्य सम्बन्धी चुनौतीहरूसँग राम्रो तरिकाले जुझ्न सक्छन्। सामाजिक सञ्जालको महत्त्व स्वास्थ्य र दीर्घायुसँग सिधै सम्बन्धित छ। विज्ञानले सुझाव दिन्छ कि बलियो सामाजिक सम्बन्धहरूले व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। यो विशेष गरी महिलाहरूमा प्रख्यात छ, त्यसैले सामाजिक सहयोगको महत्त्वलाई अझ बढी महसुस गर्दछन्।
महिलाहरू सामाजिक सञ्जालहरूमा सक्रिय हुने गर्छन् र आफ्नो परिवार, साथीभाइ र समुदायसँग गहिरा सम्बन्ध राख्दछन्। यस्तो सम्बन्धले उनीहरूलाई तनाव र एक्लोपनबाट राहत प्रदान गर्दछ, जसले मानसिक स्वास्थ्य समस्याहरूको जोखिम कम गर्दछ। मानसिक स्वास्थ्यको सकारात्मक अवस्थाले शारीरिक स्वास्थ्यको सुधारमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अनुसन्धानहरूले देखाएको छ कि सामाजिक सहायताको अभावमा व्यक्तिमा उच्च रक्तचाप, हृदय रोग र मानसिक स्वास्थ्य समस्याहरू जस्ता शारीरिक र मानसिक समस्याहरू बढ्ने सम्भावना हुन्छ। यस्तो परिस्थितिमा महिलाहरूले आफ्नो सामाजिक सञ्जालमा सक्रिय भएर यस्ता समस्याहरूसँग लड्ने क्षमता बढाउँछन्। सामाजिक सञ्जालले केवल मानसिक स्वास्थ्य सुधारमा मद्दत मात्र गर्दैन, यसले जीवनको सन्तुष्टि र खुसीमा पनि योगदान पुर्याउँछ। जब व्यक्तिले सामाजिक समर्थन प्राप्त गर्दछ, उनीहरूको आत्मविश्वास र सकारात्मक मनोभाव बढ्छ, जसले समग्र जीवनशैलीलाई सकारात्मक बनाउँछ। खानपानको आदत व्यक्तिको स्वास्थ्य र दीर्घायुमा प्रमुख भूमिका खेल्दछ। विज्ञान र अनुसन्धानले देखाएको छ कि सन्तुलित र पोषणयुक्त खानपानले विभिन्न स्वास्थ्य समस्याहरूबाट जोगिन मद्दत गर्दछ र लामो समयसम्म जीवन जिउने सम्भावना बढाउँछ। विशेष गरेर महिलाहरूको खानपानको आदतमा धेरै अध्ययनहरूले विशेष ध्यान केन्द्रित गरेका छन्, जसमा पाइएको छ कि उनीहरूको खानपानको विकल्पले उनीहरूको लामो जीवनकालमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। महिलाहरूले सामान्यतया फलफूल, ताजा सागसब्जी, पूर्ण अनाज र दुग्ध उत्पादनहरू जस्ता पोषण तत्त्वहरूले भरपूर खानेकुराहरू खाने गर्दछन्, जसले उनीहरूलाई विभिन्न प्रकारका क्यान्सर, हृदय रोग र मधुमेह जस्ता रोगहरूको जोखिम कम गर्न मद्दत गर्दछ। यी खानेकुराहरूमा भिटामिन, खनिज र फाइबर जस्ता पोषण तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्, जसले शरीरलाई स्वस्थ राख्न र रोग प्रतिरोधी क्षमता बढाउन मद्दत गर्दछ। अर्कोतर्फ पुरुषहरू धेरै बोसो भएका खानेकुरा, अत्याधिक मासु खाने बानी र फास्ट फुडमा आकर्षित हुने प्रवृत्ति धेरै देखिन्छ। यस्ता खानेकुराहरूले स्वास्थ्यप्रति नकारात्मक प्रभाव पर्न सक्छ, जसले हृदय रोग, मधुमेह र मोटोपन जस्ता स्वास्थ्य समस्याहरूको जोखिम बढाउँछ। स्वास्थ्य सम्बन्धी आचरण यो एक व्यक्तिको जीवनशैलीमा गरिने विभिन्न गतिविधिहरू र छनौटहरू हुन्, जसले स्वास्थ्य र दीर्घायुलाई प्रत्यक्ष रूपमा प्रभावित गर्दछ। यसमा खानपान, व्यायाम, ध्यान र आरामका बानीहरू जस्ता गतिविधिहरू समावेश छन्। यस प्रकारका आचरणहरूले महिला र पुरुष दुवैको जीवनशैलीमा महत्त्वपूर्ण भूमिका निभाउँछ, तर विशेष गरेर महिलाहरूमा स्वास्थ्य सम्बन्धी सचेतनाको स्तर धेरै उच्च देखिन्छ। स्वास्थ्य सम्बन्धी आचरणले महिलाहरूलाई विशेष गरेर कसरी प्रभावित गर्दछ भन्ने कुरा ध्यानमा राख्दा महिलाहरू आफ्नो स्वास्थ्यका लागि बढी जागरुक र सचेत हुन्छन् र नियमित रूपमा स्वास्थ्य जाँच, खानपानमा सन्तुलनको महत्त्वलाई बुझ्दछन्। महिलाहरूले आफ्नो दैनिक जीवनमा योग, मेडिटेसन र पैदल हिँडाइ जस्ता सकारात्मक जीवनशैली गतिविधिहरूलाई समावेश गर्दछन्, जसले शारीरिक फिटनेस सुधार गर्ने र मानसिक तनाव कम गर्ने मद्दत गर्दछ। आचरणको अर्को पक्ष हो आत्महेरचाह र मानसिक स्वास्थ्यको ध्यान। महिलाहरूले आफ्नो मानसिक स्वास्थ्यको जति सक्दो हेरचाह गर्ने प्रयास गर्दछन्, जुनमा आराम र आत्मरेखदेख, स्ट्रेस म्यानेजमेन्ट विधिहरू र आत्मिक खोजीका क्रियाकलापहरू समावेश छन्। यी गतिविधिहरूले मानसिक स्वास्थ्यलाई सबल बनाउने र दैनिक जीवनका चुनौतीहरूसँग जुझ्ने क्षमता प्रदान गर्दछ। रोग प्रतिरोधी क्षमता जुन हाम्रो शरीरको इम्युन सिस्टमले विभिन्न रोगहरू र सङ्क्रमणहरूबाट रक्षा गर्ने गतिविधि हो, जसले व्यक्तिको स्वास्थ्य र दीर्घायुमा निर्णायक भूमिका खेल्दछ। यो प्रतिरोधी क्षमता विभिन्न कारकहरूले प्रभावित हुन सक्छ, जसमा खानपान, व्यायाम, तनावको स्तर र निद्रा जस्ता जीवनशैली सम्बन्धी विकल्पहरू समावेश छन्। विशेष गरी महिलाहरू र पुरुषहरू बीचको इम्युन प्रतिक्रियामा केही भिन्नताहरू देखिन्छ। वैज्ञानिक अध्ययनहरूले देखाएका छन् कि महिलाहरूको इम्युन सिस्टम प्राय पुरुषहरूको भन्दा अधिक प्रतिक्रियाशील हुन सक्छ, जसले उनीहरूलाई विभिन्न सङ्क्रमणहरूबाट राम्रो सुरक्षा प्रदान गर्दछ। यो भिन्नता हार्मोनल प्रभावहरू र आनुवांशिक कारणहरूले निर्धारित हुन सक्छ। महिलाहरूमा उच्च इम्युन प्रतिक्रिया हुनुको एक कारण एस्ट्रोजन हार्मोनको प्रभाव पनि हुन सक्छ, जसले इम्युन सिस्टमको कामलाई सक्रिय र संवेदनशील बनाउँदछ। यसका साथै महिलाहरूमा देखिने जेनेटिक विन्यास पनि इम्युन प्रतिक्रियामा भूमिका खेल्दछ, जसले उनीहरूलाई विभिन्न सङ्क्रमणहरू र रोगहरूबाट अधिक सुरक्षित बनाउँछ। तथापि यो अधिक प्रतिक्रियाशील इम्युन सिस्टमको एक दोस्रो पक्ष पनि हो। यसले महिलाहरूलाई अटोइम्युन रोगहरूको जोखिममा पनि राख्दछ, जहाँ इम्युन सिस्टमले शरीरका स्वस्थ कोषहरूमाथि आक्रमण गर्दछ। त्यसैले महिलाहरूमा रोग प्रतिरोधी क्षमताको सम्बन्धमा सन्तुलन महत्त्वपूर्ण हुन्छ।
स्वास्थ्यप्रति सचेतना, सकारात्मक जीवनशैलीका आचरणहरू र सन्तुलित खानपानले महिलाहरूको आफ्नो इम्युन सिस्टमलाई मजबुत र स्वस्थ राख्न मद्दत गर्दछ। यसले उनीहरूलाई रोगहरूबाट जोगिने र लामो समयसम्म स्वस्थ जीवन जिउने क्षमता प्रदान गर्दछ। तनाव व्यवस्थापन एक महत्त्वपूर्ण कौशल हो जुन स्वास्थ्य र दीर्घायुका लागि अपरिहार्य छ। तनाव जीवनको एक अनिवार्य हिस्सा हो, तर यसको प्रबन्धन गर्न सक्ने क्षमता व्यक्तिको मानसिक, शारीरिक र सामाजिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। महिला र पुरुष दुवैलाई तनाव अनुभव हुन्छ, तर यसको सामना गर्ने तरिका व्यक्तिगत रूपमा फरक हुन सक्छ। महिलाहरू सामान्यतः सामाजिक सम्बन्धहरूमा धेरै निर्भर गर्छन् र आफ्ना समस्याहरू वा चिन्ताहरू साझा गर्ने प्रवृत्ति राख्दछन्। यसले उनीहरूलाई तनावको सामना गर्ने क्षमता प्रदान गर्दछ। त्यसैले सामाजिक समर्थन प्रणालीले महिलाहरूका लागि तनाव प्रबन्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। योग, मेडिटेसन, गहिरो श्वास लिने अभ्यास र व्यायाम जस्ता शारीरिक गतिविधिहरू पनि तनाव प्रबन्धनमा प्रभावकारी मानिन्छन्। यी गतिविधिहरूले मस्तिष्कमा स्ट्रेस हर्मोनको स्तर कम गर्ने र एन्डोर्फिन्स जस्ता फिल गुड हर्मोनहरूको उत्पादन बढाउन मद्दत गर्दछ, जसले समग्र रूपमा तनावको अनुभव कम गर्दछ। तनाव व्यवस्थापनमा अर्को महत्त्वपूर्ण कुरा हो सकारात्मक सोच। सकारात्मक सोच र मनोवैज्ञानिक दृढताले व्यक्तिलाई चुनौतीपूर्ण परिस्थितिहरूमा समेत सकारात्मक रहन मद्दत गर्दछ। यसको अर्थ यो होइन कि नकारात्मक भावनाहरूलाई अनदेखा गर्नु, तर चुनौतीहरूलाई स्वीकार गर्ने र तिनीहरूबाट सिक्ने दृष्टिकोण अपनाउनु। नियमित निद्रा र आरामले पनि तनाव प्रबन्धनमा ठूलो भूमिका खेल्दछ। पर्याप्त निद्रा र विश्रामले मस्तिष्क र शरीरलाई पुनः सक्रिय र ताजा बनाउँदछ, जसले तनावको प्रभावलाई कम गर्दछ। यस प्रकार तनाव व्यवस्थापन एक बहुआयामिक प्रक्रिया हो जुन सकारात्मक जीवनशैली, आचरण, सोचको तरिका र सामाजिक समर्थनको संयोजनमा निर्भर गर्दछ। यसले व्यक्तिलाई न केवल तनावलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न मद्दत गर्दछ, तर समग्र स्वास्थ्य र दीर्घायुमा पनि योगदान पुर्याउँछ। रोगको लक्षणमा प्रतिक्रिया दिने तरिका स्वास्थ्य परिणाममा महत्त्वपूर्ण प्रभाव पार्दछ। अनुसन्धान र अवलोकनले देखाउँछ कि पुरुष र महिला दुवैमा रोगको लक्षण पहिचान गर्ने र त्यसको प्रतिक्रियामा फरक दृष्टिकोण अपनाइन्छ। महिलाहरू सामान्यतया आफ्नो स्वास्थ्यको बारेमा बढी सचेत हुन्छन् र रोगको लक्षण देखिने बित्तिकै उपचारको खोजीमा जाने प्रवृत्ति राख्दछन्। उनीहरूले चिकित्सकसँग सल्लाह लिने, स्वास्थ्य परीक्षण गराउने र आवश्यक उपचार अपनाउने कदम चाँडै चाल्ने गर्दछन्। यसले महिलाहरूलाई रोगको प्रारम्भिक पहिचान गर्ने र उपचार प्रक्रिया सुरु गर्ने अवसर प्रदान गर्दछ, जसले रोगको गम्भीरतालाई कम गर्छ र राम्रो स्वास्थ्य परिणामहरूको सम्भावना बढाउँछ। यसको विपरीत पुरुषहरू प्राय रोगको लक्षणहरूलाई बेवास्ता गर्छन् वा उपचार खोज्न ढिलाइ गर्छन्। यसले प्रारम्भिक पहिचान र उपचारमा ढिलाइ निम्त्याउँछ, जसले रोगको गम्भीरता बढाउँछ र स्वास्थ्य परिणामहरूमा नकारात्मक असर पार्दछ। अन्त्यमा महिलाहरू पुरुषहरूभन्दा लामो समयसम्म बाँच्ने विभिन्न कारणहरूमा जैविक र जीवनशैली सम्बन्धित तत्त्वहरू समावेश छन्। महिलाहरूको 2X क्रोमोजोमले केही रोगहरू विरुद्ध प्रतिरोधात्मक क्षमता प्रदान गर्दछ र हर्मोन एस्ट्रोजनले हृदय स्वास्थ्यलाई बेहतर बनाउने काम गर्दछ। साथै महिलाहरू सामान्यतया स्वास्थ्यप्रति धेरै सचेत हुने गर्दछन्, जुन स्वस्थ जीवनशैलीका आदतहरूमा प्रतिबिम्बित हुन्छ। यी सबै कारणहरूले महिलाहरूलाई दीर्घायु प्रदान गर्न मद्दत गर्दछ। यस जानकारीले हामीलाई न केवल लैङ्गिक अन्तरको बुझाइमा मद्दत गर्दछ, साथै यसले व्यक्तिगत जीवनशैली र स्वास्थ्यप्रति ध्यान दिने महत्त्वलाई पनि प्रकाशित गर्दछ। हामी सबैले स्वस्थ र सचेत जीवनशैली अपनाउन प्रेरित हुनुपर्छ, जसले हाम्रो आयु बढाउन र गुणस्तरीय जीवन जिउन मद्दत गर्न सक्छ।